आज हामी क्लास 9 को साइन्स सब्जेक्टको चाहिँ च्याप्टर 4 मा रहेको क्रम विकास भन्ने च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को compulsory math, optional math, social, Nepali, economics, अनि पछाडि कार्यालय सञ्चालनमा लेखा सबैको चाहिँ हामीले सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरू चाहिँ त्यो भिडियोहरू हेरेका छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्छौ। र अब पनि यस्तै सोल्युसनहरू तिमीहरू हेर्न चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। तिम्रो एक सब्सक्राइबले चाहिँ हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्नेछ, नयाँ भिडियो बनाउनु चाहिँ मोटिभेसन मिल्नेछ होइन। त्यस कारण सब्सक्राइब गर। सो आज भिडियो चाहिँ हामी सुरु गरौँ। आज चाहिँ हामी अब अभ्यासबाट सुरु गर्छौँ होइन, एमसिक्यूबाट सुरु गर्छौँ। सबभन्दा अगाडि हामीलाई एक नम्बरमा तल दिएको यो भनेको ठिक चिन्ह लगाउनुहोस् भनेको छ। अब कमा हेर, प्राकृतिक चरण सिद्धान्तका चाहिँ प्रतिपादक को हुन् भनेर सोधेको छ। यसको उत्तर चाहिँ अको चार्ल्स डार्विनले चाहिँ होइन, यो कको उत्तर भइसकेको छ, एमसिक्यू हो होइन, तिमीहरू गुगलमा लाउनु जान सक्छौ। त्यस्तै ख नम्बरमा हेर, सधर्मी अङ्गको उदाहरण कुन हो भनेर सोधेको छ। मैले चाहिँ यहाँ उत्तर भनेर अ के रहेछ भने हाम्रो हात र गोडाको अगाडिको खुट्टालाई सधर्मी अङ्ग भनिन्छ भनेर लेख्न सक्छौ है। तिमीहरूले यदि क्वेसन सोध्नु भयो भने। ग नम्बरमा हेर, जीवाशेष कुन चट्टानबाट पाइन्छ भनेको छ। जीवाशेष चाहिँ पत्र चट्टानबाट पाइने रहेछ। त्यो ग नम्बरको उत्तर भइसकेको छ। त्यो पनि अ नम्बरकै रहेछ। त्यस्तै घ नम्बरमा हेर, जिनको संरचनामा चाहिँ परिवर्तन भई सन्ततिमा चाहिँ नयाँ गुण देखिने प्रक्रियालाई चाहिँ के भनिन्छ सोधेको छ। यो भनेको परिवृत्ति हो। परिवृत्तिको बारेमा दोस्रो च्यानलमा पनि पढ्नुपर्छ, त्यसकारण यहीँ अलि राम्रोसित पढ होइन। घ नम्बर पनि भइसकेको छ। त्यस्तै हामी घ नम्बरबाट चाहिँ एमसिक्यू सकाइसकेको छौँ, जम्मा चारवटा सोधेको थियो होइन एमसिक्यू। अब कारण दिनुहोस्मा हेर, जीवाशेषबाट प्राप्त प्रमाणलाई चाहिँ क्रम विकासको बलियो आधार मानिन्छ किन भनेर सोधेको छ। क नम्बर क्वेसन होइन, हाम्रो कारण दिनुहोस्मा मैले चाहिँ यहाँ लेखेको छु, अलिअलि मिलाएर लेखेको छु। तिमीहरूले यदि लामो लेख्दा पनि हुन्छ होइन, अलिक कम मिलाएर चाहिँ लेख, एकमा चाहिँ धेरै लामो लेख्नु हुँदैन, के भने अलिक थोरै लेख्नुपर्छ। यस्तो कारण दिनुहोस् भनेर चाहिँ है, क नम्बरको भइसकेको छ। त्यस्तै ख नम्बरमा हेर, जन्मेका सन्ततिहरूको चाहिँ सङ्ख्या धेरै भए तापनि जीवहरूको जनसङ्ख्या बढेको पाइँदैन किन भनेर सोधेको छ। ख नम्बर क्वेसन होइन। यसको उत्तर मैले लेखिसकेको छु, उत्तर भनेर यदि लेखेको छु होइन, तिमीहरूले लेख्न सकिहाल्छौ। ख नम्बरको भइसकेको छ। त्यस्तै ग नम्बरमा हेर, परिवृत्ति मात्रै नयाँ जातिको चाहिँ उत्पत्तिको कारक तत्त्व होइन भनेर सोधेको छ। परिवृत्ति चाहिँ मात्रै नयाँ जातिको उत्पत्तिको कारक तत्त्व होइन भनेर किन भनेर सोधेको छ होइन, मैले यहाँ लेखेको छु। ग नम्बरको यो चाहिँ उत्परिवर्तनको कारणले नै हुने गर्छ, त्यस कारण नै हो। ग नम्बरको उत्तर यो भयो होइन। त्यस्तै घ नम्बरमा हेर, मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ किन भनेर सोधेको छ। उत्तर मैले लेखेको छु, घ नम्बर उत्तर यो भयो। क को उत्तर उतापट्टि थियो, ख ग घ को उत्तर यतापट्टि छ है। तिमीहरूले राम्रोसित देखेको छैन होला, अलिकति यहाँ क्वालिटीको कमी भएको छ। 3 नम्बरमा हेर, फरक छुट्याउनुहोस् भनेर भनेको छ होइन। अनि क नम्बरमा हेर, परिवृत्ति र उत्परिवर्तन भनेर सोधेको छ होइन क्वेसन चाहिँ। अब हेर, परिवृत्ति भनेको चाहिँ के हो भनेर मैले यसरी बाक्समा राखेको छु। त्यस्तै उत्परिवर्तन भनेको के हो यसरी बाक्समा राखेको छु। यति चाहिँ हाम्रो परिवृत्तिको, त्यस्तै योभन्दा उतापट्टि साइडको चाहिँ के हो, उत्परिवर्तन हो। अब परिवृत्ति भनेको के हो भनेर मैले लेखेको छु होइन। त्यस्तै उत्परिवर्तन भनेको के हो भनेर लेखेको छु। त्यस्तै एक व्यक्तिलाई असर गर्न सक्छ भनेर लेखेको छु यो चाहिँ। त्यस्तै पुरा समूहलाई नै, व्यक्तिहरूको समूहलाई नै देखिन सक्छ भनेर लेखेको छु। परिवृत्ति भनेको यसरी फरक चाहिँ यो हुन्छ, उतापट्टि हुँदैन, यतापट्टि पर्छ उतापट्टि पर्दैन, यसरी देखाउनु पर्ने हुन्छ होइन। फरक लेख्दाखेरि चाहिँ त्यो पनि भइसकेको छ हाम्रो क नम्बरको। त्यस्तै ख नम्बरमा हेर, डार्विन र डी भ्रिजको चाहिँ सिद्धान्त बारेमा चाहिँ फरक लेख्नुहोस् भनेको छ। अब सिद्धान्त लेख्नु पर्ने हुन्छ यिनीहरू दुईटाको चाहिँ केमा आधारित भएर लेखेको हो भनेर लेख्नु पर्ने हुन्छ। त्यस्तो सिद्धान्तमा आइसकेको चाहिँ त्यो पनि लेखा अहिले म तिनवटा लेखेको छु, दुईवटा लेख्दा चाहिँ भइहाल्छ है। मिनिमम चाहिँ दुईवटा लेख्नै पर्छ, दुईवटा यति चाहिँ भयो होइन। ख नम्बर पनि भइसकेको छ। त्यस्तै ग नम्बरमा हेर, होमोलोगस र एनालोगस अङ्गहरू भनेर सोधेको छ होइन। यो चाहिँ मैले अङ्गहरूको उदाहरण दिँदै अलिअलि यसको एक साझा पूर्वजबाट विकसित भएर लिइन्छ भनेर लेखेको छु होइन। ग नम्बरको उत्तर यो भइसकेको छ, हामीले ल्याइसकेका छौँ होइन। यो पनि दुईवटा अङ्गहरूको बारेमा फरक छुट्याउनुहोस् भनेर दिएको थियो ग नम्बरको। त्यस्तै अब घ नम्बरमा हेर, अवशेष र अवशेषाङ्ग भनेर सोधेको छ होइन क्वेसन चाहिँ घ नम्बरको। अनि मैले यहाँ एक दुई तिनवटा, एक दुई तिनवटा गरेर तिनवटा चाहिँ फरक छुट्याइदिइसकेको छु। तिमीहरू पनि देख्न सकिहाल्छौ होइन, लेख्न सक्छौ कपीमा। घ नम्बर पनि भइसकेको छ होइन, हाम्रो उदाहरणको सहितमा मैले राखेको छु। त्यस्तै हामी अब घ नम्बर गएर चाहिँ हामीले फरक छुट्याउनु पनि सकिसकेका छौँ। अब फरक छुट्याउन सकिसकेपछि हाम्रो 4 नम्बर पनि तलको प्रश्नको उत्तर दिनुहोस् भनेर सोधेको छ होइन, लेख्नुहोस् भनेको छ। त्यस्तै क नम्बरमा हेर, अब क्रम विकास भनेको के भनेर सोधेको छ। क्रम विकास भनेको के भनेर मैले लेखेको छु। चाहिँ हामीलाई सर्ट क्वेसन सोध्न सक्छ एक्जाममा, त्यस कारण यो इम्पोर्टेन्ट छ, यो अलिक राम्रोसित पढ। त्यस्तै ख नम्बरमा हेर, जीवाशेष केलाई भनिन्छ, यसले क्रम विकास प्रणालीमा कसरी पुष्टि गर्छ भनेर सोधेको छ।
पनि हामीले यति लेखेका छौँ। अनि उतापट्टि नै अझै छ होइन। ख नम्बरको उत्तर चाहिँ यसलाई सबभन्दा पहिला जीवावशेष लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी यसले कसरी चाहिँ हाम्रो क्रम विकासको प्रणालीमा पुष्टि गरेको छ त्यो पनि लेख्नुपर्ने भएर अलि लामो लेख्नुपर्ने हुन्छ होइन। उत्तर चाहिँ दुईवटा क्वेसन एकै ठाउँमा जोडेको छ भने अलिक बढी लेख्नुपर्ने हुन्छ है। यति मैले लेखेको छु। त्यस्तै ग नम्बरमा हेर, जीवाशेषको चाहिँ जीवा अवशेषको चाहिँ कसरी बन्छ वर्णन गर्नुहोस् भनेको छ। अब चाहिँ जीवा अवशेष चाहिँ कसरी बन्छ भनेर मैले लेखेको छु होइन। यति चाहिँ तिमीहरूले लेख्न सकिहाल्छौ होइन, किताबमै छ होला, त्यहाँबाट पनि हेरेर लेख्छ। अनि मैले यहाँ पनि लेखिदिएको छु, त्यो पनि हेरेर लेख्न सक्छौ। कुन चाहिँ सही लाग्छ त्यही लेख होइन। ग नम्बर भइसकेको छ। त्यस्तै घ नम्बरमा हेर, क्रम विकासका प्रमाणहरू के के हुन् उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर सोधेको छ क्वेसन होइन। अब प्रमाणहरू के के हुन्छ भनेर हामीले चाहिँ यसरी 1 2 3 4 यस्तो गरेर चाहिँ हाम्रो प्रमाणहरू छुट्याएका छौँ, यसरी लेख्न पर्ने हुन्छ है। अब यस्तो क्वेसनहरू एक्जाममा नआए पनि तिमीहरूले जानिराख्नुपर्छ यसको प्रमाणहरू के के हुन् भनेर। एक नम्बरमा मैले यहाँ हेर जीवावशेषबाट प्राप्त प्रमाण लेखेको छु एक नम्बरको। त्यस्तै दुई नम्बरमा तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण भनेर लेखेको छु होइन। यस्तै यो भने फेरि यसमा पनि फेरि मैले अधर्मी अङ्गहरू त्यस्तै अरू अरू लेखेको छु है। तिमीहरूले यसरी लेख्न सक्छौ। त्यसै अर्को अवशेषाङ्गबाट प्राप्त प्रमाणहरू लेखेको छु, दुई वर्ण बिचका जनावरबाट प्राप्त प्रमाणहरू लेखेको छु। यसरी लेख्दा राम्रो हुन्छ होइन। अब हामी ङ नम्बरमा पुगिसकेका छौँ। डार्विनको चाहिँ क्रम विकासको सिद्धान्तलाई छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। अब यो क्रम विकास सिद्धान्त के के थियो, उनले के के प्रतिपादन गरेको थियो त्यो पनि लेख्न पर्ने हुन्छ होइन। हामीले यसमा चाहिँ अब हेर, मैले यहाँ अत्याधिक सन्तान उत्पादनको क्षमता भनेर यसरी सिद्धान्तलाई चाहिँ मैले अहिले वर्णन गरेको छु, छोटकरीमा वर्णन गरौँ भनेको छ होइन। अनि यतापट्टि परिवृद्धि र वंश, त्यस्तै प्राकृतिक छनौट, त्यस्तै नयाँ प्रजातिको उत्पत्ति भनेर लेखेको छु। त्यस्तै अब हामीले च नम्बरमा पुगिसकेका छौँ, त्यो हाम्रो ङ नम्बरको उत्तर भइसकेको छ। त्यसै च नम्बरमा हेर, अब प्राकृतिक छनौट भनेको के हो वर्णन गर्नुहोस् भनेर सोधेको छ होइन। प्राकृतिक छनौट भनेको मैले लेखेको छु, यहाँ यति लामो भइरहेको छ होइन, यो चाहिँ वर्णन गर्नुहोस् भनेको छ। त्यस कारण चाहिँ भनेको के हो भन्दाखेरि धेरै लेख्नु पर्दैन, वर्णन गर्नुहोस् भनेको चाहिँ अलिकति वर्णन गर्नुपर्ने हुन्छ है त्यसको बारेमा। त्यस्तै अब 6 नम्बरमा हेर, डार्विनका अनुसार चाहिँ नयाँ प्रजातिको उत्पत्ति कसरी हुन्छ चर्चा गर्नुहोस् भनेको छ, वर्णन गर्नुहोस् भनेको छ। यसरी कति नम्बरको हेर त, 6 नम्बरको 6 नम्बर उत्तरमा यहाँ यता लेखेको छु होइन। यति लेखेको पुगिहाल्छ होइन, वर्णन गर्नुहोस् भनेको तिमीहरूको कपमा धेरै नै हुन्छ। अब ज नम्बरमा हेर, उत्परिवर्तनका विशेषतालाई उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अनि उत्परिवर्तनका विशेषताहरू निम्न छन् लेख्न सक्छौ। जस्तै 1 2 3 4वटा लेख्न सक्छौ होइन, चारवटा चाहिँ मिनिमम लेख्नै पर्छ है। उत्परिवर्तनका विशेषताहरू पढेर पनि पढ्न पनि पर्ने हुन्छ, यो चाहिँ एक्जाममा सोधिरहेको हुन्छ यो चाहिँ। त्यस्तै अब झ नम्बरमा हेर, उत्परिवर्तनले क्रम विकासलाई कसरी मद्दत गर्छ भनेर सोधेको छ। उत्परिवर्तनले कसरी मद्दत गर्छ भनेर मैले लेखेको छु। उत्परिवर्तन चाहिँ अलिक इम्पोर्टेन्टै छ, 10 क्लासमा गएर पनि यो पढ्न पर्ने हुन्छ यो टपिक चाहिँ। त्यसो भने राम्रोसित पढ, अनि 10 क्लासमा सजिलो भइहाल्छ। अहिले पढिसकेपछि झ नम्बर पनि भइसकेको छ हाम्रो। त्यस्तै ङ नम्बरमा हेर, क्रम विकासका लागि उत्परिवर्तन नै मुख्य कारक नभई त्यो पनि एउटा थप कारक हो, स्पष्ट पार्नुहोस् भनेर सोधेको छ होइन। मैले लेखेको छु कसरी भएको भनेर। हाम्रो झ पछाडि ज नम्बर पनि भइसकेको छ उत्तर। त्यसै त नम्बरमा हेर, डार्विनको सिद्धान्त अनुसार बाँच्नका लागि सङ्घर्ष र सचेत नै बाँच्न सक्छ भन्ने कुराको पुष्टि गर्नुहोस् भनेर सोधेको छ होइन। हामीले चाहिँ यो पुष्टि गरिदिइसकेका छौँ। अब यो हो कि होइन कुराहरू त्यसै मैले पुष्टि गरेको छु। त नम्बरको यो उत्तर भयो। त्यस्तै अब ठ नम्बरमा हेर, डार्विनले चाहिँ प्रतिपादन गरेको क्रम विकास सम्बन्धी सिद्धान्त कसरी आलोचना गरिएको छ व्याख्या गर्नुहोस् भनेर सोधेको छ होइन। त्यो चाहिँ कसरी आलोचना गरिएको छ भनेर मैले उतापट्टि लेखेको छु, आलोचना नै भएको छ होइन। डार्विनको सिद्धान्तको चाहिँ उतापट्टि हेर, यतापट्टि मैले यसरी आलोचना भएको कुराहरू लेखेको छु होइन। आलोचना भएको कुराहरू पनि इक्जाममा आइरहेको हुन्छ, त्यस कारण दुई तिनवटा चाहिँ पढेर जाऊ, आउनै सक्छ इक्जाममा। अनि त्यस्तै अर्को हेर, जीवावशेषको अध्ययनबाट हालका जीवहरू विगतको अविकसित एककोशीय र बहुकोशीय जीवबाटै उत्पत्ति भएका हुन् भन्ने कुरा स्पष्ट पार्नुहोस् भनेको छ, पुष्टि गर्नुहोस् भनेको छ। पुष्टि गरेर भन्ने कुरा छ होइन, मैले यहाँ उत्तर लेखेको छु, त्यो पनि तिमीहरू लेख्न सकिहाल्छौ। अब पुष्टि गरेर पनि देखाइदिएको छु मैले होइन। अब जस्तै अर्को घ नम्बरमा हेर, दिएको चित्र अध्ययन गर्नुहोस् र निम्न प्रश्नको उत्तर लेख्नुहोस् भनेर सोधेको छ होइन। हाम्रो चित्र अध्ययन गरेर यसको उत्तरहरू सोधेको छ। यस्तो क्वेसनहरू चाहिँ एक्जाममा आउँछ है, चित्र अध्ययन गर्नुहोस् है, यिनीहरूको बारेमा तल दिएको क्वेसनहरू लेख्नुहोस् भनेर आउँछ। यस्तो क्वेसन एक्जाममा आउँछ, त्यसकारण तिमीहरू राम्रोसित यस्तो चित्रहरू चाहिँ एक्सर्साइज गर्दै गर है। अ नम्बरमा हेर, चित्रमा के देखाएको छ भनेर लेखेको छ, मैले उत्तर लेखेको छु। त्यस्तै आ नम्बरमा हेर, यस चित्रले क्रम विकास भएको सम्बन्धमा थप प्रमाण कसरी दिन्छ लेख्नुहोस् भनेको छ, मैले यहाँ उत्तर लेखेको छु। यो उत्तर भयो आ नम्बरको है। त्यो ई नम्बरमा हेर, चित्रमा देखाएको क्रम विकासको प्रमाणको चाहिँ कुन कुन वर्गलाई जोड्न खोज्छ लेख्नुहोस् भनेको छ। ई नम्बरको उत्तर यो यहाँ लेखेको छु है उत्तर भनेर।
त्यस्तै अब हामी अ नम्बरमा पुगिसकेका छौँ। दिएको चित्र अध्ययन गर्नुहोस् र प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो पनि चित्रै दिएको छ। त्यो अ नम्बरमा हेर, दिएका चित्रमा के के परिवर्तन देखिएको छ उत्तर लेखेको छु होइन। त्यस्तै आ नम्बरमा हेर, के यस्ता गुणहरू सबै जीवमा देखा पर्छन् भनेर सोधेको छ। उत्तर मैले लेखेको छु होइन। त्यस्तै ई नम्बरमा हेर, के यो गुण देखा पर्नुको कारण के के हुनु भनेर सोधेको छ होइन। यो पनि मैले लेखेको छु। त्यस्तै ई नम्बरमा हेर, अर्को ईमा यसले क्रम विकास कसरी मद्दत पुर्याउँछ भनेर सोधेको छ। यो क्रम विकासमा मद्दत कसरी पुर्याउँछ मैले लेखिसकेको छु। त्यस्तै ईको है, यो पनि भयो हाम्रो। अनि उमा नि छ हेर, यस प्रकारको परिवर्तनका तिनवटा फाइदा लेख्नुहोस् भनेको छ। तिनवटा फाइदा मैले लेखेको छु है। अब जस्तै प नम्बरमा हेर, लेमार्कको चाहिँ सिद्धान्त र डार्विनको सिद्धान्तबीच तुलना गर्नुहोस् भनेको छ। मैले चाहिँ लेमार्कको चाहिँ सिद्धान्त लेखेको छु होइन। त्यस्तै उतापट्टि लेमार्क सिद्धान्तको आलोचना लेखेको छु, डार्विनको क्रम विकास सिद्धान्त लेखेको छु, यतापट्टि डार्विनको चाहिँ सिद्धान्तको आलोचना लेखेको छु होइन। यसरी लेख्न पनि हुन्छ। यसरी हामीले यो क्वेसन गरेर चाहिँ क्लास नाइनको चाहिँ साइन्स विषयको चाहिँ च्याप्टर 4 चाहिँ सोल्युसन गरेर सकाइसकेका छौँ। यदि तिमीहरूले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गरेका छैन भने सब्सक्राइब गर्न सक्छौ। तिमीहरूको चाहिँ एक सब्सक्राइबले हामीलाई नयाँ भिडियो बनाउने चाहिँ मोटिभेसन मिल्नेछ। सो आजको लागि चाहिँ यति नै हो। अब अर्को भिडियोमा चाहिँ हामी क्लास 10को अरू अरू सब्जेक्टको सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म सबैलाई धन्यवाद।